हे कालो पुरुष,
हे मूर्ख, के भयो?
यो मेरो दरबारमा यो विचित्रको मान्छे को आएर बसेको छ?
हे मूर्ख, यो देशको राजा कली भन्ने तैँले चिनिनस्?
अच्छा, कली भन्ने जन्तु र प्राणी तिमी नै हौ?
हो, मै हो यस देशको राजा कली, मै हो कली।
मलाई सुन्दा अलि नमिठो लाग्यो। हे कालो पुरुष, यो देशको राजा त म हुँ, राजा परीक्षित।
हे मूर्ख, के भनेको तैँले? यो देशको राजा कली हुँदा हुँदै त कसरी यो देशको राजा भइसके परीक्षित?
हे कालो पुरुष, तिमी बाटो भड्किएर अल्मलिएर कतैबाट आए जस्तो छौ। यो त मात्र राजा परीक्षितको दरबार हो।
हे परीक्षित, ठिक छ, त यो देशको राजा होस् भनी म मान्न त तयारै छु, तर तँसँग केही प्रश्न गर्छु, त्यस पछाडि तँलाई म राजा स्वीकार्ने छु।
अवश्य।
त यो देशको राजा हो भने तेरो आयु कति वर्ष छ एकचोटि भनेर सुना त मलाई।
मेरो आयु त 60 वर्ष छ।
तेरो आयु देखेर त म ठक्कै लडी पो हालेँ त। मूर्ख,
के भयो कालो पुरुष?
हे मूर्ख, आयु त्यति छोटो तेरो, अनि यो देशको राजा भनेर अहङ्कार र घमण्ड गर्दैछस्। मेरो आयु सुन्छस् त?
भन, तेरो आयु कति हो?
हे मूर्ख परीक्षित, 1 लाख भनेको तर होइन,
कति त?
2 लाख भनेको होइन,
कति त?
3 लाख भनेको त्यो पनि होइन,
अच्छा, कति अझै?
4 लाख भनेको त्यो पनि होइन परीक्षित। अझै सुन्छस् मेरो आयु कति भनेर? 4 लाखसम्म त पुगिसक्यो। मेरो आयु 4,32,000 वर्ष हो, त्यसैले म यो देशको राजा हो, राजा।
4,32,000 आयु भएको मान्छे पनि फर्सी जस्तो छ त।
फर्सी जस्तै त भइहाल्छ नि, गुटुङ गुटुङ तल झर्छ।
तँलाई कली इँटा भट्टाबाट त इँटा पोल्ला पोल्ला उम्केर निस्के जस्तो कालो पुरुष मेरो दरबारमा आएर त मेरो दरबार भन्न तँलाई लाज लाग्दैन?
हे मूर्ख,
यहाँबाट निस्किहाल, तेरो खैरो छैन।
हे मूर्ख,
हे कालो पुरुष, भित्रै कालो बाहिरै कालो, तेरो अनुहार त हेरौँ। राम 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 राम, मान्छे सिधै बेहोस हुन्छ तेरो।
हे हेर्छ, मेरो अनुहार त कालोमा पनि महाकालो छ, बुझिस् परीक्षित? त्यही भएर म राजा भएको छु।
हे कालो पुरुष, धेर 12-27 कुरा नगर। यो मेरो दरबारबाट मेरो प्रजालाई दुःख दिन त आइरहेको छस्, यो कदापि म सहन सक्दिनँ। त्यस कारणले अहिले यही मितिमा यही समयमा त बाहिर निस्केर गइहाल, होइन भने तँलाई म बाण हानेर यहीँनिर मारिदिन्छु।
धेरै ठुलो स्वरमा नबोल।
ए कल्ला काको,
यस देशको राजा त होस् पनि,
ए कलुवा, आइज।
तँसँग युद्ध गर, युद्ध गरेर जितिस् भने तँलाई यस देशको राजा भनेर म स्वीकार्न तयार छु।
कस्ता कस्ता युद्ध लडेर आज म राजा भएको छु। त जस्तो भित्रै कालो बाहिरै कालो, आइज, तेरो तलवारदेखि म डराउँदिनँ। मेरो एक बाण तेरो लागि भारी हो।
ठिक छ, ठिक छ, त युद्ध गरेर तयार छस् भने आइज मसँग आक्रमण, आइज आक्रमण, आइज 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 आक्रमण।
आइज।
आइज, अझै पनि युद्ध गर्न तयार छु तँसँग।
आइज।
आइज आक्रमण, आइज।
आक्रमण।
आइज आइज आइज।
आइज। बाघे मेरो सुरुवात खुस्क्यो।
हे पक्षी, जाने भइस, जाने भइस, आइज आइज।
सुरुवात जाने, सुरुवात जाने। आइज। तेरो पनि सुरुवात ठुलो परेको। आइज आइज आइज।
आइज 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 आइज। ए माछै काट्छु म यहाँबाट।
ए भागेर हुन्छ यहाँ मसाज सामान गरेर आइज। ए कुद्दा कुद्दै, ए आइज। ए सुगर रोगी, ए चिनी रोगी, आइज। ए।
ए के फुसुर फुसुर गर्दैछस् यहाँ? मलाई छोड्दै भन्दैछस् यहाँ छोड्नु मलाई। तँलाई म एकैचोटि मार्छु, तँलाई रामबाण हालेर मारिदिन्छु यहीँ। ए
भइगयो, अब छोड्दै तेरो बार। मैले स्वीकार गरेँ त यो देशको रानी रहेछस्।
पहिला खडाउ। आइया, कति खाँदो रहेछ दालले, कति रोटी खुवाइदिए आज।
रोटी त कति खाए खाए भुँडी हेर कत्रो छ।
मलाई युद्धमा जित्ने भनेर खुबै ठुलो भुइँ लाउँथिस्।
हे परीक्षित, मैले धेरै अहङ्कार गरेँ, घमण्ड गरेँ, ठिक छ। अब अन्तिममा गएर मैले हार खाएँ।
अच्छा,
तँलाई नै यो देशको राजा मैले स्वीकार गरेँ। अब स्वीकार गरेँ।
त मसँग युद्धमा पराजित भइसकिस्, तैँले अब यस ठाउँबाट छोडेर तैँले जानुपर्छ। हे कलुवा,
हे परीक्षित, हे महाराज, मैले जति अहङ्कार गरे पनि घमण्ड गरे पनि हजुरलाई मैले राजा स्वीकार गरेँ।
जा।
अब यो हजुरको राज्य छोडेर म कहाँ जाउँ? हजुरको यो राज्यमा कुनै कुनामा मलाई बस्ने स्थान दिइबक्सोस्, म शान्त वातावरणमा बस्नेछु महाराज त्यो ठाउँमा।
ठिकै छ, त मेरो दरबारमा मेरो शरणमा त आइसकेको छस्। राजाको धर्म हो, कसैले निहुरेर कसैले पश्चाताप गर्छ भने त्यसलाई माफी दिने राजाको धर्म हो। त्यस कारणले त जा, जहाँ जुवा तास खेल्छन्, म्यारी खेल्छन् नि म्यारी हो, त्यस्ता ठाउँमा गएर बस, जा।
ल ठिक छ, म गएँ है त।
ल
महाराज, हो महाराज, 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 त्यो तपाईँको दाउ ठाउँ होइन, होइन, त्यो ठाउँ तपाईँको यस्तो रहेछ, त्यो के का कागजको पल्टा पल्टा गर्दा रहेछ, घरका बुढीका सुन पनि सबै बेचेर त्यसैमा हाल्दा रहेछ, अनि धनको सत्य नाश हुँदो रहेछ।
फेरि के भयो? दाउ लागेन के त? कस्तो?
त्यो चाहिँ राम्रो ठाउँ रहन्छ, अनि कुनै राम्रो ठाउँ दिनु त
ओहो, त्यसो भए जा भट्टीमा गएर बस, जहाँ मदिरा पिउँछन् मान्छेले टन्न बेलुका वालवाली छात्रे आउँछन्, त्यस्ता भट्टीमा गएर बस, जा।
हो।
हो, लु जा।
ल ठिक छ।
ए के भयो?
महाराज, त्यो चाहिँ हजुरको यस्तो राज्य रहेछ जहाँ चाहिँ यो पृथ्वी लोकका मान्छेहरू चिसो पानी खाँदो रहेछन्, अनि चिसो पानी खाएर गर्दा रहेछन्, अनि भ्वाक्क लड्दा रहेछन्, अनि त्यहाँदेखि कुखुरा र सुरु गरिदिँदा रहेछन्। अनि के गर्नु गर्नु अब त्यस्तो ठाउँमा जाने हो पृथ्वी बसेर? अलिक राम्रो ठाउँ दिइबक्छ नि त महाराज।
त्यहाँ पनि बस्न सकिन।
ए त्यस्तो घिनलाग्दो
त्यसो भए यहाँ सुन, जहाँ हत्या हुन्छ, जहाँ हिंसा हुन्छ, काटमार हुन्छ, त्यस्ता ठाउँमा गएर जा, थेचारी लु जा।
सुन्न त सुन्दैछु, त्यो तपाईँको राम्रो ठाउँ हो।
लु जा, तेरो लागि त्यहाँ स्पेसल ठाउँ हो, लु जा।
हत्या हत्या हिंसा, हत्या हिंसा हुँदैन त महाराज। महाराज, त्यो हजुरको राज्यमा यस्तो ठाउँ रहेछ, त्यो के के काटेर सबैले मांस खाँदो रहेछ, मांस बुझेन भने त्यो मासु खाँदो रहेछ क्या।
के भयो?
पृथ्वीमा मानवको जुनी लिएर मांस खाएर बस्ने त्यस्तो ठाउँमा बस्छु, यो कहिले बस्दैन महाराज। अलिक राम्रो ठाउँ दिइबक्छु न प्रभु।
होइन, तिनवटा ठाउँ त तँलाई मैले दिइसकेँ। त्यसो भए जा, जहाँ नारीहरूले देहको व्यापार गर्छन् त्यस्ता ठाउँमा गएर थेचारी लु जा।
त्यो चाहिँ हजुरको राज्यको एकदम राम्रो ठाउँ हो।
लु जा, तेरो लागि स्पेसल ठाउँ हो, लु जा।
हो, म जाउँ त?
लु जा, गइहाल्यो।
देह व्यापार र नारी व्यापार।
के भयो फेरि?
त्यो हजुरको राज्य कस्तो खालको ठाउँ हो? को दिदी, को बहिनी, को के को नि के भन्नै लाज मर्दो। त्यो ठाउँ चाहिँ मलाई को आमा, को दिदी, को बहिनी, छुच्चुक्क त्यस्तो तपाईँको राज्य त्यस्तो घिनलाग्दो ठाउँमा मलाई दिनुहुन्छ।
तँलाई राम्रो ठाउँ दिनको लागि त तेरो अनुहार हेर एकचोटि।
मेरो अनुहार कति राम्रो गोरो ह्यान्डसम छ नि त।
राम्रो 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 राम्रो। दिउँसै मान्छे बेहोस हुन्छ, यस्तो अनुहारलाई कस्तो ठाउँ दिन्छ तँलाई मैले?
अनि चल्दैपछि त सबैलाई लोभ लाग्छ नि त गोरो।
ए यता हेर, यता हेर, हेरिरहेछस्, राम्रो राम्रो भुँडी भुँडी।
हेर्न त हेरिरहेको छु।
चारवटा ठाउँ त मैले दिइसकेँ, त्यहाँ पनि बस्न सकिनँ। तँलाई राम्रो ठाउँ म दिनको लागि तँमा के गुण छ? हे कली, के गुण छ तँमा?
अरे अरे मैले कलियुगमा भगवानको भजन कीर्तन गर्दै हिँडिरहेको छु, त्यति राम्रो काम गरिनँ होला हौ।
अच्छा, के कीर्तन गरी?
अरे भगवानको नाम सङ्कीर्तन जपे कलियुगमा, अनि पार चढ्छु त पछिमा।
ए सत्ययुग, त्रेतायुग, द्वापर युगमा त्यस्ता ठुला ठुला ऋषि मुनिले तपस्या गर्दा पनि जुन फल पाउँदैन थिए, तर यो कलियुगमा एक नाम सङ्कीर्तन मात्रै गाउँदा पनि फल पाइन्छ। त्यस कारणले तेरो अनुहार हेरेर मलाई दया पलाएर आयो।
हे कली, धेर उताउलो नहो, बाँसको झ्याङे लिएर आएछ। यता सुन, जा गर सुनमा गएर बस, तँलाई मैले एउटा राम्रो ठाउँ दिएको छु। तर सुन, कस्ता सुनमा गएर बस्छस् भने जसले अर्काको चित्त दुखाएर आँसु झाएर परिश्रम गरेर ल्याएर त्यो पैसाले जसले सुन लगाउँछ त्यस्ता सुनमा गएर बस्छ। तर जसले धर्म गरेर, जसले राम्रो कर्म गरेर कमाएर ल्याएको सुनमा त कृष्णको वास हुन्छ। तर जसले अधर्म गरेर ल्याएर त्यो सुन लगाउँछ त्यस्ता सुनमा गएर बस्छ होला। लु जा, मैले तँलाई एउटा राम्रो ठाउँ दिएँ, लु जा।
अब दिन्छौ?
हो।
अधर्म र अनितिले कमाएको सुन अब कसले लगाएको होला? यो काकीले लगाएको छ कि होइन? काकाले किनिदिएको जस्तो छ। काकी अघि नै हाँस्नु भएको होइन? यो आन्टीले हो? होइन, अङ्कलले किन्दै जस्तो छ, मुख पनि यसो गरेको छ। चिसिया बाजेको ए गर्नुपर्छ त।